हजुर, म विश्वराज थापा innepalese.comबाट। हजुर, म यहाँ चाहिँ आज ह्यारी भण्डारीजीको यो शपथ कार्यक्रम चाहिँ यहाँ भर्खर सकिएर म हाम्रो सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यही उपलक्ष्य चाहिँ हाम्रो केशव बरालजी, हाम्रो नेपाल सरी केशव पौडेलजी, एनआरएन अमेरिकाको अध्यक्ष, उहाँ पनि आउनुभएको छ होइन।
पौडेल।
अनि केशवजी, के छ हालखबर भन्नुहोस् न?
एकदम ठिक छ विश्वजी, thank you.
अनि के छ, 2 वर्ष कार्यकाल कस्तो बित्यो त?
कार्यकाल त एकदमै राम्रो बितिरहेको छ।
हजुर, अनि के छ तपाईँहरूको अहिले फिजिकल मिटिङ पनि हुँदैछ होइन, के हुँदैछ त्यसमा अलिकति भनिदिनुहोस् न।
फिजिकल मिटिङमा चाहिँ हामीले अहिलेसम्मको के के काम गऱ्यौँ र च्याप्टरका साथीहरूको के छ कुराहरू, गुनासोहरू अथवा के के काम गर्न बाँकी छन् जस्तो लागेको छ उहाँहरूलाई, त्यसलाई कम्पाइल गरेर आउने 6 महिनामा कसरी चाहिँ नि हाम्रो काम गर्ने तरिकाहरूलाई हामीले कम्प्लिट गराउने, सुधार गर्नुपर्ने भए गर्ने र चाहिँ नि आउने एनआरएनको चाहिँ मुभमेन्ट कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल हुने हो।
हजुर हजुर
र धेरै कुराहरू हामीले काम गर्ने भन्दा पनि समीक्षा गर्ने मिटिङ हो यो।
हजुर।
र समीक्षा गरेर त्यस पछाडि चुनावलाई चाहिँ कसरी स्वच्छ र चाहिँ स्वतन्त्र निर्वाचन बनाउन सकिन्छ, त्यहाँ चाहिँ नि हाम्रो चाहिँ बोर्डका साथीहरू, एडभाइजरहरू र च्याप्टरका साथीहरूसँग सरसल्लाह गरेर त्यसलाई अझै चाहिँ नि सजिलो र राम्रो बनाउन हाम्रो चाहिँ नि अहिलेको मिटिङले चाहिँ सहयोग गर्नेछ भन्ने हामीलाई लागेको छ।
अनि यो तपाईँहरूको अब जहिले पनि यो सदस्यताको कुरो पनि आइरहेको हुन्छ जहिले पनि, यसको बारेमा अलिकति भनिदिनुहोस्, यसपालि कस्तो खाले तपाईँले योजनाहरू नियम बनाउनु भएको छ यस?
एकदमै अब राम्रो कुरा सोध्नुभयो। हाम्रो चाहिँ नि सदस्यताको कुरा जहिले पनि यहाँ बाहिर सर्फेसमा आउने, अलिकति सोसाइटीमा निस्किने गरिरहेको छ। हामीले चाहिँ अब यो एनआरएन अमेरिका चाहिँ छोटो समयमा अत्यन्त धेरै ग्रोथ भयो र धेरै मान्छेहरू भएको हुनाले यसलाई म्यानेज गर्न अलिकति गाह्रो भएको थियो। अहिले चाहिँ हाम्रो वेबसाइट राम्रोसँग बनेर जुनमा हामीले सान फ्रान्सिस्को अधिवेशनबाट त्यस पछाडि वेबसाइट राम्रोसँग चलिरहेको छ। कति दाजुभाइ दिदीबहिनीहरूलाई त्यो थाहा नभएर हामीले धेरै पटक सूचना पनि गरेका छौँ र मेम्बरसिप बन्ने तरिका चाहिँ अलिकति फरक छ र पहिलाभन्दा अलिकति धेरै इन्फर्मेसनहरू राखेर र चाहिँ नि आफ्नो आइडी कार्डहरू, त्यस पछाडि फोटोहरू राखेर मेम्बरसिप बनाएको छ। र त्यो मेम्बरसिप बनिसकेपछि हाम्रो टिमभित्रकै मान्छेहरूले त्यो चाहिँ नि आवश्यक डकुमेन्ट पुगेको छ कि छैन हेरेर भेरिफाई हुन्छ। र अब हामीले चाहिँ यो पटक चाहिँ एनआरएन अमेरिका अथवा नेपाली समुदायभन्दा बाहिरका चाहिँ नि मान्छेहरूसँग पनि सहयोग लिएर थर्ड पार्टी भेरिफिकेसन गर्नु पर्यो भनेर हामीले डिसिसन गरेका छौँ।
हजुर
र अब आउने वर्ष चाहिँ अब मेम्बरसिपको कुराहरू चाहिँ समस्याको रूपमा आउँदैन भन्ने हामीलाई लागेको छ।
हजुर। तपाईँ यो 2 वर्ष 4 वर्ष कार्यकाल बिताउनु भयो होइन, यसलाई तपाईँले छोटोमा समीक्षा गरिदिनु न, कस्तो लाग्यो त यो कार्यकाल?
अब यो एनआरएन अमेरिका मैले भने हामी आउँदाखेरि एकदमै कम मेम्बरहरू थिए र यसलाई चाहिँ नि कुनै पनि संस्थाको ग्रोथ र डेभलपमेन्ट भन्छौँ। ग्रोथ भनेको चाहिँ साइजमा वृद्धि हुने हो, डेभलपमेन्ट भनेको त्यो त्यसमा चाहिँ बल आउने हो।
हजुर
अब हामीले चाहिँ नि ग्रोथ चाहिँ गऱ्यौँ, डेभलपमेन्ट हुन सकेका थिएन र त्यो 2 वर्षको दुईवटा कार्यकाल गरेर हामीले चाहिँ नि यसलाई सिस्टममा बसाएर यसको चाहिँ नि बल, यो संस्था चाहिँ अब नढल्ने, अब आउने वर्षहरूमा पनि धेरै मेहनत नगरे पनि यो संस्था चाहिँ रहिराख्ने र संस्थाले चाहिँ नि केही नेपाल र नेपालीका लागि गर्न सक्ने जस्तो चाहिँ नि अब पहिला चाहिँ नि 2003 सालमा एनआरएन खोल्दाखेरि एनआरएन चाहिँ नेपाल केन्द्रित मात्रै थियो भने अब अहिले चाहिँ हामी 19 सालमा आइसक्दाखेरि, 2019 सालमा आइसक्दा एनआरएनले चाहिँ नेपाल मात्र होइन, हामी जहाँ बसेका छौँ कर्मभूमिमा पनि केही काम गर्नुपर्छ भन्ने किसिमको कामहरू भएको छ र त्यही किसिमको हामीले प्लानहरू बनाएका छौँ।
हजुर
र त्यसको उदाहरणको लागि रूपमा आज हाम्रो चाहिँ एनआरएन अमेरिकाले सबै नेपालीहरूलाई सहयोग गरेर अब ह्यारी भण्डारीलाई चाहिँ नि नेपालीहरूको चाहिँ नि एउटा प्रतिनिधित्वको रूपमा हाउस अफ डेलिगेट्समा मेरील्यान्डमा पठाउन सफल भयौँ। त्यसलाई अझै एक्सपान्ड गरेर प्रत्येक स्टेट, प्रत्येक राज्यहरूमा अमेरिकामा चाहिँ नेपालीहरूको भोइस सुनिने गरी नेपाली लेजिस्लेटरहरू बनाउनुपर्छ र त्यहाँ उहाँहरूलाई प्रमोट गर्नुपर्छ भनेर हामी लागेका छौँ।
हजुर।
त्यो पनि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ आउने भविष्यमा चाहिँ। अब आउने वर्षहरूमा यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने आवश्यकता देखाएको छु मैले।
ए अन्तिममा चाहिँ अब तपाईँ यो जस यहाँ आउनुभयो होइन, ह्यारीजीको यो जुन कन्फरेन्समा, र तपाईँ के भन्न चाहन्छ नेपालीहरूलाई, ह्यारीजीले चाहिँ के गर्नु पर्ला होइन, यो के अरे विदेशमा बस्ने, अमेरिकामा बस्ने होइन, यसलाई चाहिँ उहाँले के गर्दा राम्रो होला भविष्यमा भन्न चाहनुहुन्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब ह्यारीजी चाहिँ नि अब हाम्रो नेपालीहरूको लागि एउटा पायनियर र चाहिँ नि जसरी जर्ज वासिङटनले अमेरिका स्थापना गरेका थिए, नेपालीको हिस्ट्री ह्यारीजीले अहिले चाहिँ क्रिएट गर्नुभएको छ हाउस अफ डेलिगेट्स भएर। यो चाहिँ हिस्टोरिकल स्टेटमा जुन चाहिँ नि अमेरिकाको सबै अहिले क्यापिटल हिलमा डिसीमा भएको जस्तै मेरील्यान्डमा पनि रहेछ र ती हिस्टोरिकल अपर्च्युनिटी जुन ह्यारीजीले पाउनु भएको छ त्यसलाई चाहिँ रेप्लिकेट गरेर उहाँ चाहिँ एउटा टिचर पनि हो, उहाँले चाहिँ एउटा राम्रो मेन्टर बनेर आफू पनि प्रगति गर्ने र आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो मुभमेन्टमा आउनका लागि सहयोग, सल्लाह, सुझाव र चाहिँ एउटा टिचरको रूपमा काम गर्न सक्नुभयो भने, नेपाली कम्युनिटीहरूसँग कोअर्डिनेट गर्न सक्नुभयो भने हामी सबैलाई फाइदा हुन्छ र त्यो चाहिँ नि गर्न सक्नुहोस् भनेर उहाँलाई चाहिँ म शुभकामना दिन चाहन्छु र उहाँको कार्यकाल सफलताको लागि शुभकामना दिन चाहन्छु र उहाँलाई बधाई भन्न चाहन्छु। र सम्पूर्ण नेपालीहरूसँग उहाँले चाहिँ अहिलेभन्दा अझै चाहिँ नि कनेक्सनमा रहेर उहाँहरूसँग चाहिँ नि कोलाबोरेट गरेर सबै एनआरएन लगायत अरू अर्गनाइजेसनहरूसँग मिलेर काम गर्न सक्नुभयो भने हामी सबैलाई राम्रो हुन्छ। त्यो गर्न सक्नुहोस् भन्ने चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु।
हजुर, अन्तिममा एकजना पृथ्वीराज खनाल हाम्रो भ्युवर्स हुनुहुन्छ, उहाँले के सोध्नु भएको छ भने what is the future plan of NRN भनेर अन्तिममा त्यो क्वेसन एन्सर दिनुहोस्।
हजुर, अब एनआरएनको फ्युचर प्लान भने तपाईँले चाहिँ नि हामीले बुझ्नुपर्ने कुरा के छ भने एनआरएनले किन मुभमेन्ट सुरु गर्यो 2003 सालमा र अब आउने भविष्यमा के गर्छ भन्ने किसिमको कुराहरू हामीले त्यसलाई जोडेर गर्नुपर्छ। जुन चाहिँ 2003 सालमा एनआरएन मुभमेन्ट हुँदाखेरि नेपाली नागरिकताको निरन्तरता, नेपालमा लगानीका कुराहरू र चाहिँ नि विदेशमा बस्ने नेपालीहरूले चाहिँ नेपालमा लगानी गर्दाखेरि भएका अब्सट्याकलहरूलाई हटाउने भन्ने कुराहरू थिए। र अघि मैले भनिसकेँ, अब आउने दिनहरूमा चाहिँ ती मुद्दाहरू लगभग पार्सियल रूपमा भइसकेका छन्, संशोधन भइसकेका, सम्बोधन भइसकेका छन् र तिनीहरूलाई चाहिँ कम्प्लिटली सम्बोधन गर्ने, अब चाहिँ नेपालको संविधानमा भएको चाहिँ नेपाली नागरिकता निरन्तरतालाई कानुनमा ल्याउने काम, त्यस पछाडि विदेशमा बस्ने नेपालीहरूले चाहिँ नि एकतिर मात्रै कर तिरे हुने, नेपालमा कमाएको छ भने नेपालमा र विदेशमा कमाएको छ भने विदेशमा कर तिरे हुने हामीले बनाउन सकियो भने त्यसले चाहिँ लगानी नेपालमा बढ्छ। र अब हामी विदेशमा भइसकेपछि विदेशमा पनि जहाँ हामी कर्मभूमिमा छौँ त्यहाँ पनि नेपालीहरूका चाहिँ नि गतिविधिहरूलाई अगाडि बढाउने, जस्तो अब हाम्रो यहाँ चाहिँ भाषा साहित्यको कुराहरू छन्, कल्चरका कुराहरू छन्, त्यसमा चाहिँ नेपाली भाषा पाठशालाहरूको कुराहरू छन्, प्रत्येक नेपालीहरू बसेका ठाउँमा चाहिँ ड्राइभिङ लाइसेन्सका कुराहरू छन्, नेपालीहरूको चाहिँ कल्चरका संरक्षणका लागि चाहिँ कम्युनिटी सेन्टरहरूका कुरा छन्, नेपालीहरूलाई मेन स्ट्रिममा पठाउनका लागि चाहिँ नि अब ह्यारीजी जस्तै धेरै मान्छेहरूलाई चाहिँ हामीले गर्नुपर्ने आवश्यकता छन्। यी थुप्रै कुराहरू हामीले चाहिँ नि राखेका छौँ र ती कुराहरूलाई चाहिँ क्रमशः अगाडि बढाउँदै जानेछौँ। र डिटेलमा चाहिँ नि पृथ्वीजी तपाईँले प्रश्न सोध्नुभयो, अत्यन्त खुसी लाग्यो र आउने दिनहरूमा हामी अझै यसलाई इलाबोरेट गरेर सबै मान्छेहरूले बुझ्ने किसिमले प्रकाश पार्नेछौँ। धन्यवाद।
हस् डाक्टर केशव पौडेलजी, तपाईँले 2 मिनट इन नेपालीलाई टाइम दिनुभयो, धेरै धन्यवाद छ, तपाईँको शुभकामना छ। Thank you very much.
Thank you, तपाईँले चाहिँ मलाई टाइम दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ।